दाइ नमस्ते अनि धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय चितवनमा चाहिँ मतगणना सुरु पनि भइसकेको छ र एक नम्बरमा चाहिँ अहिलेसम्म घन्टी नै रहेको छ, यानि कि रवि लामिछानेजी नै हुनुहुन्छ। कतिको अपडेट हुनुहुन्छ?
छु म बिचबिचमा चितवन पुगि नै रहेको छु र मैले पहिला पनि भनेको थिएँ होइन, रवि लामिछाने र घन्टी अगाडि नै हुन्छ भनेको थिएँ, अहिले पनि अगाडि नै छ। अझ मैले त क्लिन स्विपै हान्छ भन्ने सोचिरहेको थिएँ, तर अन्य पार्टीले नै अलिअलि भोट चाहिँ पाइरहेछ।
कतिको खुसी हुनुहुन्छ त रवि लामिछानेजी त अहिले अगाडि नै हुनुहुन्छ होइन, उहाँको जित त एकदमै पक्का पक्की नै भनेर अहिलेदेखि नै चितवनवासीहरू एकदमै नाराबाजी पनि गरिराख्नु भएको छ। कतिको विश्वस्त हुनुहुन्छ रविजीले जित्नुहुन्छ भनेर?
म त एकदम ढुक्कै छु होइन। म त चुनाव हुनुभन्दा अगाडिदेखि नै रवि लामिछानेले नै जित्छ भनेर भनिरहेको थिएँ। यता तनहुँमा पनि स्वर्णिम वाग्ले, बाह्रमा रमेश खरेल, तिनैजनाले जित्छ नै भनिरहेको छु। भोट गन्ती सुरु भइरहेको छ होइन। तिनै ठाउँमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी नै आउँछ।
तर बारा जिल्लामा त राष्ट्रिय स्वतन्त्र पार्टी त अलिकति पछाडि हुनुहुन्छ नि।
हो र? कति छ भोट अहिले?
अहिले भोट त ठ्याक्कै अहिले भर्खरै अपडेट भइरहेको छ होइन, अहिले भर्खरै अपडेट भएको जानकारी अनुसार त उहाँ त अलिकति पछाडि हुनुहुन्छ नि।
भर्खर भोटगन्ती सुरु भइरहेछ। रमेश खरेललाई पनि माथि आउनुहुन्छ, अगाडि आउनुहुन्छ, म ढुक्क छु।
जस्तो हिजोमा
किनभने होइन, यदि बाह्रमा जुन ठाउँमा चुनाव भइरहेछ होइन, यदि त्यहाँको जनताहरू अलिकति पनि बुझ्छ कि हुनुहुन्छ भने होइन, हाम्रो रमेश खरेल दाइलाई नै जिताउनुहुन्छ। किनभने पहिला उहाँ एसपी भएर बाह्रमा जाँदाखेरि होइन, त्यहाँको गुन्डा, त्यहाँको डाँका होइन, त्यो सबै कन्ट्रोल गर्ने भनेको रमेश खरेल दाइ हो क्या। अब सबै त्यहाँ डाँका गुन्डाहरू केही मान्छेहरूको हालिमुहाली बढी छ भने चाहिँ भन्न सकिन्न, हार्न पनि सक्छ होइन। किनभने आजकल गुन्डा जो गुन्डा छ, जो डाँका छ, उनीहरूले बढी भोट पाउँछन्, उनीहरू ठुलो ठाउँमा पुग्छन्। त्यो हिसाबमा पनि भिन्दै कुरो होइन भने रमेश खरेल दाइले पनि जित्छ।
जस्तो हिजो मात्रै रवि लामिछानेमाथि त हातपात हुन खोज्यो नि, त्यति बेला त होइन त्यहाँ चितवनवासीहरू पनि एकदमै धेरै उर्लिएको पनि थियो, तपाईँ आफैलाई पनि थाहा छ। त्यहाँनिर एकजना दाइले चाहिँ बडिगार्ड भएर चाहिँ उहाँलाई बचाउनु पनि भएको थियो। त्यो भिडियो हेर्दाखेरि चाहिँ कतिको रिस उठ्यो जय किसान दाइलाई?
रिस उठ्यो। मैले पनि मोबाइल टिभीमा, हाम्रो मोबाइल टिभीमा पनि हालेको थिएँ त्यो भिडियो होइन। त्यो हेर्दाखेरि त्यो खासमा त्यहाँ के भएकै थिएन कि हाम्रो रवि लामिछानेको समर्थकहरूले रवि दाई हाई हाई भनेको क्या, रवि दाई हाई हाई भन्न नपाउनु भने। अनि त्यो अलिकति अन्य पार्टीको मान्छेहरूलाई त्यहाँ रिस उठेर रवि लामिछानेमाथि हातपात गर्न गएको देखिन्छ। त्यो एकदम त्यो हारेको मानसिकताको उपज हो होइन। अब त्यहाँ किनभने रवि लामिछानेको मान्छेहरू पनि त्यहाँले पनि अलिकति एग्रेसिभ रूपमा उत्रे भए त्यहाँ अलि हाना नै हुन्थ्यो, त्यहाँ होइन पुरा मान्छे मारामार पनि हुन सक्थ्यो, काटाकाट मारामार होइन त्यो पनि हुन सक्थ्यो। तर रवि लामिछानेको मान्छेहरूले अलिकति कन्ट्रोल गरे भएर त्यो हुन चाहिँ पाएन। त्यो किनभने एउटा चुनावको बेलामा कुनै पनि एउटा क्यान्डिडेटलाई चाहे रवि लामिछाने होस्, चाहे अरू अन्य मान्छे होस्, आफ्नो समर्थन चाहे प्रचण्ड होस्, चाहे केपी ओली होस् होइन, आफूले मन पराएको मान्छेलाई कसैले केपी ओली हाई हाई भन्ला, कसैले प्रचण्ड हाई हाई भन्ला, त्यो त पाइयो नि त। तर किन रवि लामिछाने हाई हाई भन्दैमा अझ हाम्रो त एउटा कसले सांसदले त उजुरी पनि हालिरहेको छ अरे, उजुरी पनि हालिरहेको छ अरे होइन, किन हाल्नु उजुरी? हाम्रो जितनारायण श्रेष्ठजी उहाँलाई पनि उहाँको नि राम्रै भोट आओस् होइन, म त राम्रो मान्छेले जितोस् भन्न चाहने मान्छे होइन। तर रवि लामिछाने हाई हाई भनेको भरमा होइन, रवि लामिछानेलाई उजुरी दिने भनेको त्यो एकदमै त्यो हरेस खाइसकेको मन हो क्या त्यो।
हिजो त हातपात भयो नि त उहाँमाथि त।
त्यही त, त्यो हातपात गर्ने मान्छेहरूलाई प्रहरीहरूले किन कारवाही गर्दैन, म छक्क पर्छु होइन। तर रवि लामिछानेको मान्छेहरूले पनि त्यसरी हातपात गर्नु आउने मान्छेलाई होइन, उहाँहरूले पनि हातपात गर्नु पर्थ्यो। म भएपछि हातपात गर्नु, किनभने आइलाग्ने माथि त जाइलाग्नु पऱ्यो नि त, आफू जाइलागेर जानु भएन। यदि कोही आइलाग्न आउँछ भने त होइन, त्यसलाई पनि हामीले ठोक्नु पऱ्यो। यदि कसैले एक थप्पड गालामा हान्छ भने महात्मा गान्धीले भने जस्तो अर्को गाला तेर्साउने होइन नि त। यदि हामीलाई कसैले होइन एउटा गालामा थप्पड हान्छ भने त्यसको अर्को गाला फुटाउने हो क्या।
तपाईँ भइदिनु भएको भए चाहिँ हिजो के हुन्थ्यो चितवनमा?
अब त्यो अब भइदिनु भएको भए त्यो भएको भए भन्न सक्दिनँ, म भए झगडा पर्थ्यो ल, यति चाहिँ ग्यारेन्टी छ। यदि मेरो अगाडि होइन, यदि कुनै रवि लामिछाने मात्र होइन, अरू कुनै पनि क्यान्डिडेटलाई फलानु हाई हाई भन्दाखेरि होइन कोही हातपात गर्न आउँछ भने होइन, त्यो हातपात गर्नेको एगेन्स्टमै म जान्छु कि। तर रवि लामिछानेको त्यो बडिगार्ड रे, को बडिगार्ड अहिले सोधेको छु।
उहाँलाई अघि बचाउने बडिगार्ड एकजना हुनुहुन्छ नि, अहिले सामाजिक सञ्जालभरि नै उहाँ एकदमै धेरै भाइरल पनि भइराख्नु भयो। ध्रुव केसीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई म धन्यवाद दिन चाहन्छु। मैले भर्खरै उहाँको भिडियो पनि हेरेँ अघि नै मैले, किनभने त्यो हुनुमुला चिनिँदैन नि त। यदि ध्रुव केसी जस्तै मान्छे होइन अन्य अरू 10जना भइदिए भए त्यहाँ त वार हुन्थ्यो नि त। त्यही भएर रवि लामिछाने हाई हाई भन्यो भन्दैमा कोही मान्छे एट्याकै गर्न आउँछ भने होइन, त्यसो ल ठिक लाउनु परिहाल्यो। हाम्रो ध्रुव केसीजीलाई म एकदम धन्यवाद दिन चाहेँ। अब
ओके, जस्तो काङ्ग्रेस र एमाले त धुलो नै चाट्यो भनेर भन्दैछ नि, हो कि होइन?
धुलो अब म कुनै पार्टीलाई त्यसरी डाइरेक्ट भन्न चाहन्न होइन। भोट गन्ती सुरु भइरहेछ होइन। अहिलेको हामीले इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडिसम्म भोट गन्ती हेर्दाखेरि अहिले पनि रवि लामिछाने अगाडि नै हुनुहुन्छ होइन। अब म चाहिँ के भन्छु भने नयाँ पार्टी हो, नयाँ जोस जाँगर साथ युवाहरू आइरहनु भएको छ होइन, उहाँहरू माथि आउनै पर्छ। जस्तै हाम्रो जितनारायणजी पनि युवै हुनुहुन्छ है फेरि, अब उहाँले जित्नुहुन्छ कि रवि लामिछानेले जित्नुहुन्छ कि जसले जिते पनि चितवनको लागि र यो देशको लागि राम्रो गर्ने मान्छे आउनु पर्छ, यति हो।
जस्तो तपाईँले रवि लामिछानेको बारेमा सपोर्ट गर्दै हुनुहुन्छ होइन, यहीँदेखि नै विभिन्न मिडियाहरूमा पनि बोल्दै हुनुहुन्छ, तर तपाईँ आफै चितवन चाहिँ किन पुग्नु भएको छैन?
म गएको छु त, म त्यत्रो भिडियोहरू खिच्दै हालिरहेको छु त, म अगाडि मात्र नआइपुगेको त। चितवन म मेन कुरो चाहिँ गर्मीले गर्दा नसकेको हो क्या। म 3-4 चोटि गइसकेँ त्यो चितवनमा होइन, गर्मी खप्न नसकेर म जाडो बरु जोमसोममा लगेर मलाई होइन नाङ्गेर हालिदिनु म बसिन सक्छु, तर गर्मीमा म सक्दै सक्दिनँ क्या। अनि त्यो कारणले मेरो साथीहरू सबै त्यहीँ हुनुहुन्छ, सबले रिपोर्टिङ अपडेट सब गरिरहेको छ। म यहाँबाट नि रवि लामिछानेको लागि मैले जहिले सपोर्ट गरिरहेको छु। गन्ने नै हो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि 500वटाभन्दा बढी इन्टरभ्यू मैले गरिसकेको छु, 500वटाभन्दा बढी। कतिले मलाई भन्छ त के हो छ कि त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भन्छ नि, म कुनै पार्टीमा पनि छैन। जस्तै म अर्को हिसाबले म प्रचण्डजीलाई को बारेमा पनि बोलिरहेको हुन्छु, माओवादीको बारेमा बोलिरहेको हुन्छु होइन। जसले राम्रो गर्छ उसको बारेमा बोल्ने त हो नि होइन। किनभने माओवादी प्रचण्डले हामीलाई यो अहिले इन्टरभ्यू खिच्ने माहौल बनाइदियो भने मतलब लोड सेडिङ हटाइदियो। जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो कि। अब रवि लामिछानेहरूको हेर्न पाइन्छ, उहाँहरूलाई 5 वर्ष रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सांसदहरू ले के के गर्छ हामीले 5 वर्ष हेरौँ न। यदि 5 वर्षसम्म उहाँहरूले के गर्नु भएन भने त्यसपछि विरोध गर्ने हो, तर उहाँहरूलाई के काम गर्न दिनु पऱ्यो नि त।
तपाईँलाई के भन्नुभयो त रवि लामिछानेजीले? तपाईँ त चितवन पुग्नु भएको रहेछ, तपाईँलाई त मजाले चिन्नु पनि हुन्छ उहाँले, मलाई जहाँसम्म लाग्छ, के भन्नुभयो त तपाईँलाई?
केही पनि भन्नु भएन। नेपालमा सपोर्ट गर्ने मान्छेलाई कसैले केही पनि भन्दैन। जसले विरोध गर्छ, विरोध गर्ने मान्छेलाई चाहिँ के भन्यो रे, जयकिशन के भन्यो भनेर फोन आउनु सक्छ। सपोर्ट गऱ्यो भने यो मेरै सपोर्टर हो, यो मेरै झोले हो भन्ने ठान्छ कि क्या हो नि होइन। अनि त्यो कारणले गर्दाखेरि होइन रवि लामिछानेले मलाई केही पनि भन्नु भएन। त्यही पनि म एउटा नयाँ मान्छे आओस् भनेको हिसाबले मात्रै उहाँलाई सपोर्ट गरेर आयो, उहाँले मलाई केही पनि भन्नु भएन। यसको अर्को उदाहरण जस्तै मैले सन्दीप लामिछाने क्रिकेटर छ नि, उहाँको बारेमा पनि धेरै बोलेँ। उहाँको न्युमा मेरो एकचोटि नराम्रो फाइट भइरहेको छ बानेश्वरमा, जब उहाँ जेलमा हुनुहुन्थ्यो नि, उहाँको सपोर्ट लियो भनेर मलाई होइन अब उहाँहरूसँग मेरो के भन्छ मिल्ती भइसकेको छ त्यो मान्छेहरूसँग होइन। मलाई डन नै लगाएर झन्डै 50-60 जनाको ग्याङ आएर मलाई बानेश्वरमा एट्याक गरेको छ सन्दीप लामिछानेको बारेमा बोल्दाखेरि क्या। तर मार्न त कसको बाउको ताकत छ र होइन, होस् फादर what vitamin पाए जस्तै हो होइन।
भनेपछि तपाईँलाई मार्न खोजियो त्यति बेला।
तर 50-60 जना आयो होइन। तर सन्दीप लामिछाने भन्नु खोजेको के भने नेपालमा होइन जसले विरोध गर्यो त्यसलाई चाहिँ यसले किन भन्यो भनेर फोन आउन सक्छ, गाली गर्न सक्छ अथवा सम्झिन सक्छ। सपोर्ट गर्यो भने यहाँ कसैले कसैलाई वास्तै गर्दैन क्या। सन्दीप लामिछाने बाहिर आएपछि जयकिशन दाई thank you भनेर अहिलेसम्म एकपल्ट फोन गरेर होइन मलाई। अनि जस्तै होइन उदाहरण भइसकेपछि कुरा गरिहालेँ, पल्साको बारेमा 1000 भन्दा बढी इन्टरभ्यूमा म बोलेँ।
जस्तो कतिपय
हामी सबैले बोलेर त न्यायाधीशले नि यो फैसला गर्ने बेलामा अलिअलि ए सबको यस्तो छ है भनेर उहाँहरूलाई नि हेर्न बाध्य भयो नि त। एउटा सपोर्टर भने एउटा कुरो के हुन्छ नि होइन, मर्दा र पर्दा मान्छे चाहिने हो क्या। मर्दा मलामी चाहियो, पर्दा बिहेमा जन्ती चाहियो, मर्दा मलामी चाहियो भन्छ नि त। तर यो यहाँ नेपालमा यो कुरो बुझ्दैन। पल्साले नि मलाई छ भन, पल्सा त मैले चिने मान्छे हो नि होइन। उसले निस्केपछि अहिलेसम्म मलाई एक कल फोन गरेर आएन। फेरि सबले मलाई भन्छ कि पल्सा बाहिर निस्केपछि तपाईँले भेट्नुभयो दाइ भन्छ क्या। म कहाँ भेट्न जानु, कुन ठाउँमा भेट्न जानु, मलाई ठेगाना थाहा छैन, ऊ कहाँ बस्छ के गर्छ होइन। अनि उल्टो मलाई गाली गर्छ क्या, तपाईँ पल्सालाई किन भेट्न नगएको भन्छ। पल्साले मलाई भेट्न आयो हुन्थ्यो नि त होइन। अब पुण्य गौतम एकचोटि जानुभएको थियो, मैले भिडियोमा हेरेको थिएँ होइन, त्यो पनि मैले मोबाइल टिभीमा हालेको थिएँ। पुण्य गौतमलाई त्यहाँ एकदमै इग्नोर गरेर मैले देखेँ क्या त्यो भिडियोमा। पुण्य गौतमजीले पनि धेरै बोलेको छ नि यार बिचरा, कतिले गाली गर्थ्यो पुण्य गौतमलाई, पल्साको बारेमा किन बोलायो भनेर, सन्दीप लामिछानेको बारेमा किन बोलायो भनेर होइन। पुण्य गौतम उहाँको घरमै त राजेशपाल राईजी पनि हुनुहुन्थ्यो त्यहाँ गर्दा। राजेशपालजीलाई अहिले त विनिताले भने जस्तै रवि दाई हाई हाई भने जस्तै राजेशपाल हाई हाई भइरहेको थियो, पुण्य गौतमलाई ठेलेर उता उता हटाइदिइरहेको थियो कि। कुन चाहिँ कलाकारहरू बोलेको थियो, कुन चाहिँ गायक गायिका बोलेको थियो पल्सा के अरे जेल पर्दाखेरि बलात्कारको आरोप लाग्दाखेरि जयकिशन बस्नेत बोलेको थियो, पुण्य गौतम नि बोलेको थियो कि। तर उसलाई एकदमै इग्नोर गर्यो। सायद पल्सालाई उसका चम्चीहरूले आसेपासेहरूले पुण्य गौतमको बारेमा अथवा मेरो बाटो बारेमा केही कान पऱ्यो होला क्या। त्यो भने मतलब के हो भने होइन, नेपालमा कसैको तारिफ गऱ्यो भने यो मेरै झोले हो, यो मेरै कार्यकर्ता हो भन्ने सोच्छ कि होइन। त्यो कारणले गर्दाखेरि केही कुरा आउँदैन। रवि लामिछानेको पनि आएको छैन, तर पनि रवि लामिछानेलाई पनि सपोर्ट छ, पहल शाहलाई पनि सपोर्ट छ, सन्दीप लामिछानेलाई पनि सपोर्ट छ मेरो तर्फबाट।
ओके, जस्तो कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने जो रवि लामिछानेजीको विरोधीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सुरुवातमा मात्रै अलिकति राम्रो भएको, पछि गइसकेपछि त जित्ने त हाम्रै पार्टीले हो भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति गिराउने खालका कुराहरू पनि गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा स्ट्याटस पनि हाल्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ रवि लामिछानेको विरोधीहरूलाई चाहिँ?
रवि लामिछानेले हार्यो भने म यो देश छोडिदिन्छु ल, 100% लेखेर राख्नुहोस्।
पक्का
यत्रो क्यामेरा अगाडि 1 2 3 4 5 6 7 8 9 10 11वटा क्यामेरा छ, 11वटा क्यामेराको अगाडि भनेको छु, रवि लामिछानेले हार्यो भने म यो नेपालै छोडिदिन्छु।
मेरो डबल गर्नु है क्यामेरा।
यदि हार्नुभयो भने तपाईँ नेपालै छोडिदिनुहुन्छ?
म नेपाल छोड्छु। किन बस्नु त नेपालमा? सबै चोरै चोर भ्रष्टाचारी नेताहरू मात्रै जित्ने हो भने किन चाहिँ बस्नु यो देशमा? न यहाँ काम छ न केही छ होइन। 150वटा फिल्म खेले मान्छे केही अब फिल्मको सुटिङ पनि छैन अहिले हालसालमा होइन। अब के गरेर खाने त म? अब विदेशमा कुन चाहिँ देश जाउँ भन्ने चाहिँ सोध्दैछु म। अब जहाँ पाए त्यही, अब अमेरिका युरोपले नलेला, किनभने पहिला अमेरिकाको ग्रिन कार्ड च्यातेर फाल्ने मान्छे हुँ, अब अमेरिकाले नदेला, युरोपको पिआर काट्ने फाल्ने मान्छे हुँ, अब खाडी मुलुकतिर अथवा इन्डियातिर जानु पर्ला।
जित्नुभयो भने चाहिँ फर्स्ट काम चाहिँ के गर्नुपर्छ देश र जनताको लागि? तपाईँ त यति धेरै सपोर्ट गरिराख्नु पर्ने मान्छे होइन, रवि लामिछानेले हार्नुभयो भने म यो देशै छोडिदिन्छु भने भन्नुभएको छ।
रवि लामिछानेले जितेपछि पहिलो काम भनेको होइन, उहाँले त्यो कोर टिम भन्ने छ नि, रासोपाको कोर टिमलाई बाहिर ल्याउनुपर्छ। मेरो एउटा माग थियो, जस्तै ढाका कुमार श्रेष्ठ हुनुहुन्छ नि, ढाका कुमार श्रेष्ठ, तर मैले पनि राख्थेँ उहाँको नाम ढाका कुमार श्रेष्ठ भनेर होइन, अहिले सबले ढाका भन्दो रहेछ। त्यो रवि लामिछानेलाई मुद्दा हाल्ने छ नि त्यो युवराज सफल भन्ने, उसको न्वारन पनि मैले गर्दा हो कलौटे भनेर, अहिले सबले कलौटे भन्दो रहेछ होइन। म जे यिनीहरूको न्वारन गर्ने मान्छेलाई के भन्छ, कहाँ बाहुनबाजी कसले गरिदिन्छ?
बाहुन बाजे।
बाहुनबाजीले त मन्त्र पढेर राख्ने हो, तिनीहरूको गुरु बाउ रहेछु म, मैले नाम राखिदिएको छु। रवि लामिछानेले जितेर आएपछि मेरो पहिलो माग भनेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमलाई बाहिर ल्याउनु पर्यो। होइन भने रवि लामिछानेको विरोध जयकिशन बस्नेतले गर्छ। मैले पहिला पनि रवि लामिछानेको नराम्रो कामको म विरोध गर्ने मान्छे हो है, म अरू होइन, म त्यो अन्धभक्त होइन, म अन्धभक्त होइन। त्यो सबै रवि लामिछानेलाई पनि थाहा छ त्यो कुरा। रवि लामिछानेले मलाई धन्यवाद नदिनुको कारण, मलाई त्यो वास्ता नगर्नुको कारण यो पनि जस्तो लाग्छ मलाई। यो जयकिशनले साँचो बोल्छ, यसले त हामीले के गलत गऱ्यो भने यसले त हाम्रो पोल खोल्छ है भनेर उहाँले इन्टरभ्यूमा चाहिँ के भन्नुहुन्छ भने, मलाई मेरो राम्रो पक्ष नल्याउनुहोस्, मेरो नराम्रो पक्ष ल्याउनुहोस् भनेर बाहिर चाहिँ भन्नुहुन्छ।
त्यसो भए उहाँको नराम्रो पक्ष भनिदिनुहोस् न त।
अहिले भन्दिनँ, पछि भन्छु नि। मैले भनेको छु, थुप्रै इन्टरभ्यूमा भनेको छु, सायद त्यही भएर पनि रिसाउन हुनसक्छ रवि लामिछाने। तर 500वटा इन्टरभ्यू आफ्नै खर्च गरेर कसैले गर्छ? मेरो लाखौँ रुपियाँ खर्च भएको छ रवि लामिछानेको प्रमोसनको लागि। यो चुनावमा मात्र होइन, पहिलाको चुनावमा पनि। मेरो अहिले केही नभए नि 200जना केटा चितवनमा छ मेरै मान्छेहरू, त्यो विनितालाई पनि थाहा होला, हो कि होइन?
हो पक्कै पनि।
200जनाभन्दा बढी केटा मैले आफैले खर्च गरेर पठाइरहेको छु त, त्यो कसैले गर्दैन नि। त्यहाँ सबै होइन, यो पार्टीमा लाग्ने भनेको सबै साँडा खाना, बियर खाना, मासु भात खानालाई हो क्या। मैले चुनावको बेलामा देखाएको छु होइन, 3जना मान्छेले 70 बोतल बियर खाएको पनि देखाएको छु यही चुनावमा। मलाई भिडियो त्यो म्यासेज देखाइदिए हालिदिने हो, मेरो म्यासेन्जरमा छ।
गोपनीयता भङ्ग गर्नु हुँदैन कसैको पनि।
मलाई होइन दाइ के भइरहेछ उता भनेर भने होइन, हामी त बियर खाइरहेको छौँ दाइ भनेर होइन, खै देखा त भनेर भने भिडियो कलमा मलाई होइन 70 बोतल यार 3जनाले एक दिनमा, त्यो पैसा कहाँबाट आउँछ? उनीहरू 3जनाले पो 70 बोतल खायो त। त्यहाँ हजारौँ मान्छे हरेक त्यहाँ थुप्रै पार्टी उठेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, राप्रपा होइन, देशभरि त सयौँ हजारौँ उम्मेदवार उठ्छन् चुनावको बेलामा होइन। अर्बौँ खर्च हुने रहेछ क्या, खर्बौँ खर्च हुने रहेछ चुनावमा। देश त्यतिकै डुब्यो होइन, यो महँगी हामीलाई यतिकै मार पऱ्यो होइन क्या। म हाल्ने हो भने त्यो भिडियो दिन्छु है, अरू अब यो कुरा छोडिदिउँ, हाल्ने हो भने जसले हाल्ने हो यो सबै जसले हाल्ने भन्नुहुन्छ म दिन्छु है त्यो भिडियो। र अब त्यो अहिलेको कुरामा त्यही हो, रवि लामिछाने जितेर आएपछि होइन सबैभन्दा पहिलो काम भनेको उहाँले होइन आफ्नै घर पहिला सफा गर्नु पऱ्यो क्या। अरूको घर सफा गर्नुभन्दा अगाडि आफ्नो घरको कुन चाहिँ कुनामा जालो लगाइरहेछ माकुराले, कुन चाहिँ टेबलमा न चिनी सिनी पोखेको छ कि झिँगा उनीहरूलाई भन्किनलाई होइन, त्यो चिज हटाउनको लागि आफ्नै कोठा सफा गर्नु पऱ्यो, घर सफा गर्नु पऱ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम जसले मन्त्री बनाउन सांसद बनाउन करोडौँ रुपियाँ माग्छ, त्यो कोर टिमलाई भित्रभित्रै कारवाही गर्ने होइन क्या, बाहिर ल्याएर मिडियामा ल्याएर जनताको माझ नङ्ग्याएर उहाँहरूलाई निकाल्नुपर्छ। त्यसपछि अब आउने चुनावमा रवि लामिछानेको पार्टी बहुमत अहिले लेखेर दिन्छु।
तपाईँ चाहिँ राजनीतिमा कहिले आउने त त्यसो भए?
म त आउँदैन, सक्दिनँ, म घुस खानै सक्दिनँ, झुटो बोल्न नै आउँदैन, म सक्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना चाहिँ कतिको छ तपाईँको?
उनीहरूले मलाई लिँदैनन्, म जाँदा पनि जाँदैन। स्पष्ट बोल्ने मान्छेलाई हतपत कुनै पार्टीले पनि लिँदैन क्या। अलिकति भित्रभित्रै जस्तै यो कोर टिम भने जस्तो हुन्छ नि, त्यस्तै होइन, भित्रभित्रै अलि के पैसा दिनु पऱ्यो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने होइन, फेरि हरेक पार्टीलाई भन्दैछु म, के पैसा दिनु सक्नु पऱ्यो, कहाँबाट ल्याउनु पैसा, म बिचरो कलाकार नेपालको होइन, कि चाहिँ होइन दुनियाँसँग घुस खाएर होइन, दुनियाँसँग पैसा उठाएर टाउकेहरूलाई दिनु पऱ्यो। जस्तै त्यो ढाका कुमारले खोल्यो नि त, अब सांसद बन्न कति करोड दियो कुनी, अब मन्त्री बन्नलाई 2 करोड 2.5 करोड रे होइन, अर्को खै के मन्त्री बन्नलाई 8 करोड रे, अर्को एउटा मन्त्री बन्नलाई 12 करोड दिएछ अरे। त्यस्तो मान्छे होइन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले पनि होइन बाहिर ल्याउनु पऱ्यो क्या त्यस्तो मान्छेहरूलाई। रवि लामिछानेले त 72 घन्टाभित्रमा त्यो ढाका कुमार श्रेष्ठलाई कारवाही गरिदियो, अन्य पार्टीहरूले किन गर्दैन के? त्यत्तिकै रवि लामिछानेलाई सपोर्ट गरे होइन नि त हामीले। रवि लामिछानेले के गर्ला भन्ने एउटा त्यही हामीलाई आशा त्यही त हो नि। अब यतापट्टि राप्रपाको तर्फबाट हाम्रो के अरे ज्ञानेन्द्र साई, रवि लामिछाने र संसद हल्लाउनु पऱ्यो क्या। ज्ञानेन्द्र साईले त हल्लाइदिइरहेको छ एक्लैले, ज्ञानेन्द्र साईको लागि ताली, एक्लै ताली बजाउनु। अब रवि लामिछानेको लागि ताली बजाउनु पाइएछ क्या।
ओके, जस्तो रवि लामिछानेजीको नाममा चाहिँ अहिले पछिल्लो समय धेरैले चाहिँ पैसाहरू पनि उठाइराख्नु भएको छ अरे भन्ने न्युज पनि कता कता सुन्नमा आउँछ, कतिको अपडेट हुनुहुन्छ यो विषयमा चाहिँ?
पैसा उठाएर चन्दा त्यो त अब यही त नेपालमा गाह्रै छ त, जेमा नि चन्दा क्या।
चन्दा उठाइराखेको भनेर।
अब फेरि उहाँहरू फेरि मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, हाँस उठ्यो कि, म चितवन गएको थिएँ, मैले त्यो मोबाइलमा भिडियो पनि हालेको छु त्यो होइन, सबै त्यो चन्दाको धन्दा गर्ने मान्छे चितवनमा जम्मा भएर चाहिँ। मैले त मेरो साथीहरूलाई भने हेर्न फलानु नि छ, ढिस्काउनु नि छ, युट्युबरदेखि समाजसेवी भन्ने, अभियन्ता भन्ने होइन, सबै जम्मा भइरहेको छ क्या। सायद हो यो बिन्ताले सोधेको प्रश्नमा दम छ है, ओहो रवि लामिछानेलाई सपोर्ट गरेको जस्तो गर्ने अनि रवि लामिछानेको नाममा चन्दा उठाउने भनेर त्यो गरे पनि हुनसक्छ, किनभने रवि लामिछानेले पनि चन्दा उठाउनुहुन्छ। फेरि रवि लामिछाने धुर्मु सुन्तली भने त यो चन्दा उठाउनेहरूको गुरुबा गुरुआमाहरू हो। किनभने म त स्पष्ट बोल्ने मान्छे हो, यो नियममा मलाई गाली गर्छन् फेरि मान्छेहरूले। मैले भनिहालेँ नि, म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। रवि लामिछानेको लागि ज्यान दिएर हिँडिरहेको छु, दुनियाँले मलाई आँखाको तारो बनाइरहेको छ गुलेली हान्नको लागि होइन, कहाँनिर जयकिशनलाई भेटौँला र ठोकुन भनेर, तर पनि मैले सपोर्ट गरिरहेको छु। तर नराम्रो कामको त विरोध गर्छु नि। रवि लामिछानेले पनि त्यो के अरे राजकोट भन्ने हस्पिटल बनाउँदा अनि त्यो सेकेन्ड कोरोनामा त्यो जनमैत्री हस्पिटलमा कोरोना लाग्ने मान्छेलाई फ्रीमा उपचार गर्छु भन्दाखेरि त्यहाँ होइन खरबभन्दा बढी बढी चन्दा उठाएको छ अरे क्या, खरब। त्यो पैसाको हिसाब देखाउनुपर्छ क्या। रवि लामिछानेलाई हामीले त्यत्रो आश गरेको नेता अबको होइन, भविष्यको हामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। उहाँले स्पष्ट रूपमा हिसाब नदेखाए कसले देखाउने, धुर्मु सुन्तलीले होइन। त्यही भएर यस्तो चिजमा म जहिले नि झकझकाइरहने मान्छे हो,
त्यसो भए तपाईँ रवि लामिछानेजीको सपोर्टर कि विरोधी?
म एकदम सपोर्टर। तर होइन भनिहालेँ नि, म सपोर्टर होइन, म एकदम अन्धभक्त होइन, म एकदम उहाँ आफैले भन्नुहुन्छ होइन, मेरो राम्रोभन्दा नराम्रो पक्षलाई बाहिर ल्याइदिनुहोस् भन्नुहुन्छ नि। अब त चुनाव सिद्धियो, अब भन्दा नि हुन्छ। मैले चुनावसम्म भनेको थिएँ नि यो कुरो। राजकोट हस्पिटल र त्यो जनमैत्री हस्पिटलको होइन, मेरै साथीहरूले करोडौँ रुपियाँ दिएको छ, मेरै साथीहरूको हिसाब गर्ने हो भने यता त्यो शर्मिला वाइबा त्यो के के ज्वाला सङ्ग्रौला किन उनीहरूलाई पनि करोडौँ रुपियाँ दिएको छ मान्छेहरूले चन्दा, करोडौँ रुपियाँ।
करोडौँ रुपियाँ दिनुभएको छ उहाँहरूलाई पनि।
त्यो पैसा उहाँले रवि लामिछानेलाई दिनुभएको छ। र मेरो साथीहरूले अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, जापान बस्ने होइन, मलाई जति स्क्रिनसट मलाई पठाउनु भएको छ त्यो पठाएको रसिदहरू, त्यसमै करोडौँ छ क्या। त्यो चिज उहाँको टिमले बाहिर खुलाउनुपर्छ, होइन भने रवि लामिछाने र अन्य नेताहरूमा के चाहिँ फरक पऱ्यो? सायद उहाँले ल्याउनुहुन्छ होला। जयकिशन बसेको नि यत्रो इन्टरभ्यू खिचेको छ मान्छेहरूले होइन, काहीँ न काहीँबाट त हेर्नुहुन्छ होला नि, अथवा उहाँको मान्छेहरूले ल जयकिशनले यस्तो बोलाएको छ है रविजी भनेर रवि लामिछानेलाई देखाइदिनुहुन्छ होला, काहीँ न काहीँ त हेर्नुहुन्छ होला नि। उहाँले त राजकोट हस्पिटल र जनमैत्री हस्पिटलको हिसाब त देखाउनै पर्छ। यो कुरा म होइन, म छौन्जेल बोलिरहन्छु, यो कुरा उठाइरहन्छु। जस्तै किनभने चन्दाको धन्दा नेताहरूले नै हामीलाई जनतालाई लुट्छन्।
पत्रकारले पनि लुट्ने, युट्युबरले पनि लुट्ने, अभियन्ता भन्नेले नि लुट्ने, समाजसेवी भन्नेले नि लुट्ने, हिरो हिरोइन जोकर जोकर्नी सबले लुट्ने क्या, गायक गायिका। अब रङ्गशालाको कति पैसा आयो त? कसैलाई हिसाब देखाएको छ? अब 18 करोड ऋण लगाएर सरकारले तिर्ने भयो अरे वाह भनेर ताली बजाइरहेको छ। सरकारले तिर्ने त्यो 18 करोड हामी जनताको पैसा होइन त्यो। अरू एउटा व्यक्तिले उहाँ अहिले अरबौँको बिजनेस खोलेर बसिसके, अब सरकारले तिर्ने भनेर जनताहरू वाह भनेर ताली बजाइरहेको छ। त्यो हाम्रै रगत पसिनाको कमाइ होइन त्यो 18 करोड तिर्ने। अब त्यसमाथि रङ्गशालाको लागि अरबौँ रुपियाँ उठाएको छ, कहाँ गयो? फिल्म त हामी पनि खेल्छौँ, फिल्मबाट कति कमाउँछ हामीलाई पनि थाहा छ होइन। जस्तै यो यस्तै चन्दाको खेतीले गर्दाखेरि हाम्रो त्यो श्रीकृष्ण दाईको श्रीमती हुनुहुन्थ्यो नि, उहाँको नाम बिर्सेँ मैले, हिरोइन नै हो,
श्वेता
श्वेता खड्का हो, श्वेता तिवारी खड्का हो, खड्का हो।
खड्का।
उहाँले पनि एउटा बस्ती बनाउने भनेर चन्दा उठाउनु भएको थियो, नि एउटा एकदम त्यो विवादित भएको थियो माझी बस्ती।
माझी बस्ती
यो चन्दा उठाउँदा ऋषि धमलाको बुढी समेत हाम्रो छ नि के अरे एलिजा गौतम, उहाँले समेत 77 जिल्लामा हरेक जिल्लामा दुईवटा घर बनाउँछु, अब मलाई चन्दा दिनुहोस् भनेर मिडियामा आइसक्नु भएको थियो।
एलिजाबेथ।
त्यो भिडियो मसँग अहिले पनि सुरक्षित छ। जब श्वेता खड्काको त्यो विवाद पऱ्यो त्यसपछि ऋषि धमलाको श्रीमती श्वेता के अरे एलिजाजी कुलिलाम ठोकेर भाग्नुभयो, चन्दा उठाउनु छोडेर। यस्तो चिज आउनु पऱ्यो क्या, ल्याउनु पऱ्यो। रवि लामिछानेजीले यो चिज होइन, उहाँलाई फेरि गृहमन्त्री बनाउनु पऱ्यो, अनि उहाँले सबलाई नगाउनुहुन्छ क्या गृहमन्त्रीले।
ओके, र अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिम नभने नि अझ भन्न पाइन्छ कहाँ अन्तिम भने तिमीले उठाछौ क्या चन्दा? त्यहाँ बनायो फेरि मेरो मोबाइल देखिरहेको छ फेरि अन्त नदेखि। जस्तै युट्युबरहरू त्यो हाम्रो त्यो के अरे सचिन परियार छ नि, त्यो हाम्रो कलौटे ठुलो कलौटे सानो कलौटे युवराज सफल, ठुलो कलौटे के अरे तेजेन्द्र परियार, त्यो बिचरा सचिन परियारको पैसा है सुरुदेखि हिसाब गर्ने हो भने होइन धेरै त होइन 2-4 खरब चाहिँ उठाएको छ कि त्यसमा। है 2-4 खरब उठाएको छ, कहाँ त्यो पैसा?
यो त नचाहिने कुरा हो त यो।
एउटा नचाहिने कुरा
2-4 खरब त कहाँबाट उठ्छ?
1 लाख मान्छेले हजार हजार दियो भने कति हुन्छ? 10-10 हजार दियो भने 1 लाख मान्छेले हिसाब गर्नु, जम्मा 1 लाख भन्दैछु, 3 करोड जनता भएको ठाउँमा ए हिसाब गर त हान त हानौँ। 1 लाख मान्छेले 10-10 हजार दियो भने कति हुन्छ? जम्मा 1 लाखले है। विनिताले अहिले हाँसेको थियो, हामीले देखाएको थियो, उसले पत्यायो त्यो होइन।
आ त्यो आ त्यो।
यसरी पैसा खान्छन् क्या नेपालमा। अब रवि लामिछानेले जितोस्, रवि लामिछाने फेरि गृहमन्त्री प्रधानमन्त्री बनोस् र रवि लामिछानेले यस्ता यो चन्दाका धन्दा गर्ने भ्रष्टाचार गर्ने नेताहरू काला बजेरियाहरूलाई होइन एक एक गरेर घोक्रोमा समाएर घिसार्दै क्या सिधै जेल मात्रै हाल्ने, जेलमा हाल्यो भने त आनन्दले सुतेर बस्छन् नि। पुरा सार्वजनिक ठाउँमा चक्कर लगाएर घोक्राएर क्या, घोक्राएर अनि घोक्राएर मुन्टाएर जेल हालोस् भन्ने म चाहन्छु। किन यो चन्दाको धन्दा गर्ने यो भ्रष्टाचारी नेताभन्दा डेन्जर हो क्या। अहिले नेपालमा हजारको नोटै छैन, 1500को, किन थाहा छ? सबै यो भ्रष्टाचारी काला बजारिया र यो चन्दाको धन्दा गर्नेले थुपारेर राखिरहेछन्। पहिला इन्डियामा मोदीले गरे जस्तो नेपालमा नि नोटबन्दी गरिदिने हो भने, हजारको नोट ब्यान गरिदिने हो भने यिनीहरूको भागाभाग उठिपास लाग्छ। त्यही हो।
अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेजीलाई?
एकदम म राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै ठाउँमा विजय प्राप्त गरोस्, मेरो एकदम मनदेखि चाहना छ। रवि लामिछाने, स्वर्णिम वाग्ले, रमेश खरेल दाई उहाँहरू तिनैजनाले जित्नुहोस्। र मैले अहिले भनेका यस्ता भ्रष्टाचारी यो देशलाई सिद्ध्याउन खोज्ने कुलङ्गारहरूलाई कारवाही गरोस् होइन। सबभन्दा पहिला यी कोर टिमहरूलाई बाहिर ल्याउनुहोस् र यी चन्दाका धन्दा गर्नेहरूलाई घोक्राउनुहोस्। तपाईँको सपोर्ट गर्न चितवनमा आयो भन्दैमा होइन ओ मेरो मान्छे भनेर साथ नदिनुहोस् रवि लामिछानेजी। तपाईँले ओहो मेरै चेला चपेटाहरू रहेछन् भनेर साथ दिन पाइँदैन, हामी हेरिरहेछौँ। किनभने मैले भनेको थिएँ नि, हामीसँग एक एक मसँग आएको यति चिज हो प्रमाण, सबै चिज वर्ल्डमा बस्ने नेपालीहरूले सबैले पठाउने हो भने होइन, चन्दामा मात्र यहाँ होइन खर्बौँ रुपियाँ गएको छ क्या। त्यही भएर त हामी नेपाली गरिब भइरहेको छौँ। नेता नि लुट्ने, व्यापारी पनि लुट्ने, कालाबजारिया पनि लुट्ने, जसले पनि लुट्ने क्या। हुँदा हुँदा कोही बिरामी देखाएर लुट्छन्, कोही के हस्पिटल भनेर लुट्छन्, कोही बस्ती भनेर लुट्छन्। अचम्म छ यहाँ त। यस्ता मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले आशा गरेका छन्। सबै भ्रष्टाचारीहरूलाई कारवाही गरौँ। यी चन्दाका धन्दा गर्नेहरू त झन् डबल कारवाही हुनुपर्छ, किनभने यिनीहरूले होइन यो कालाबजारीहरूले त हामीलाई लुट्छन् मात्र, यिनीहरूले त मनसँग सेन्टिमेन्टसँग मान्छेको भावनासँग खेलवाड गरिरहेको छ क्या। हस्पिटल भनेको छ, रङ्गशाला भनेको छ, बिरामी देखाएको छ, अनि 2 लाख 10 लाख देखाएको जस्तो गर्ने, अनि गममा अर्बौँ खाने, पत्ता होइन कति आउँदो रहेछ। त्यही भएर यस्ता खर्बौँको व्यापार गर्नेहरूलाई होइन घोक्राउँ।
भन्दै बिदा लिन चाहन्छु। नमस्ते।